केन्द्रीय सदस्यदेखि लिएर महाधिवेशन प्रतिनिधि हुँदै उम्मेदवार बन्दासम्म चाहिँ मेरो चाहिँ यो टिका संग्रौला ज्वाला नै छ होइन।
टिका
हामी यस्ता धेरै छौँ पार्टीभित्र, जो निकनेम भएकाहरू हामी धेरै छौँ, अनि सबैजनाको चाहिँ निकनेम राखिएको छ र मेरो मात्रै त्यो चाहिँ प्राविधिक त्यो चाहिँ हटाइएको छ।
त्यो ज्वाला चाहिँ हटाइएको छ, यो चाहिँ नियतवश हटाइयो भन्ने तपाईँको आरोप?
अब यो नियतवश हटाइयो कि यो चाहिँ ह्युमन एरर हो कि यो चाहिँ प्राविधिक त्रुटि हो, यसको विषयमा चाहिँ अनुसन्धान गरी पाऊँ भनेर अहिले मैले निर्वाचन आयोगमा एउटा सानो निवेदन दिएर आएकी छु र यसबाट हुने जति पनि मलाई असर परेको छ, अब चिन्दा त मलाई ज्वाला भनेर चिन्नुहुन्छ होइन, नाम अब नागरिकतामा जसको जे पनि हुन सक्छ। हाम्रो पार्टीमा त्यस्ता धेरैजना साथीहरू हुनुहुन्छ, जस्तो अजय श्रेष्ठ दाईको झलक कुमार श्रेष्ठ छ, उहाँको अजय श्रेष्ठ राखिएको छ, रन्जु नेउपानेजीको रन्जु दर्शना छ, उहाँको रन्जु दर्शना नै राखिएको छ। किनकि हाम्रो पार्टीको एप्लिकेसनमा जे छ त्यसै अनुसारै यो निर्वाचन आयोगको भोटिङ मेसिनमा त्यही अनुसारकै नाम हुनपर्छ नि त। अनि त्यसकारण मलाई धेरैजना साथीहरूले चाहिँ तपाईँको त नामै देखेनौँ भन्नुभयो क्या, भोट गरेर आउने साथीलाई तपाईँको नामै देखेनौँ भनेपछि अनि होइन होला, त्यस्तो त नहोला, के छ त भन्दाखेरि अनि पछि चाहिँ यो ज्वाला भन्ने चाहिँ छुट्याइएको रहेछ सबैजनाको।
साथी, अलिक ब्याक गरौँ न कि म ठ्याक्क।
होइन, तपाईँलाई चाहिँ यो नियतवश छुटाइयो भन्ने लाग्छ?
होइन, त्यही त के हो यस विषयमा चाहिँ स्पष्ट रूपमा निर्वाचन आयोगमा भएको के हो, त्यो नाम इन्ट्री गर्ने बेलामा को को हुनुहुन्थ्यो, नियतवश हो कि प्राविधिक रूपमा हो कि, अब प्राविधिक रूपमा हो भने सबैको आएको छ, मेरो मात्र किन आएन भन्ने प्रश्न हो।
अलिकति ब्याक गर्नु न मोबाइल।
र टेक्निकल रूपमा हो भने यत्रो निर्वाचनमा यो यति धेरै सिरियस कुरामा टेक्निकल एरर आउँछ भनेर त्यसलाई ह्युमन एरर, सामान्य ह्युमन एरर भन्न चाहिँ अलिकति मिल्दैन होला। यो त निर्वाचन हो, यसमा त एउटा अक्षर, एउटा कमा, एउटा फुलस्टप पनि छुटाउनु हुँदैन। राम्रोसँग हेरेर भेरिफाई गरेर होइन, कार्डमा जे छ, महाधिवेशन प्रतिनिधिको कार्डमा जे नाम छ त्यही नाम चाहिँ ऊ चाहिँ उम्मेदवार बन्दाखेरि पनि त्यही नाम हुन्छ र लगभग हाम्रो प्रायः सबैको त्यस्तै छ, तर मेरो मात्रै छुट्याएको छ, त्यस कारणले गर्दाखेरि जनताले
यो बाहेक अरू के के एरर तपाईँले देख्नुभयो मतदानको प्रक्रियामा जाँदै गर्दा?
अब अरू चाहिँ हामीले त्यो अल्फाबेटिकल्ली पनि कसैको अगाडि कसैको पछाडि किन आयो भन्ने पनि प्रश्नहरू उठाएका छौँ होइन। जस्तो के को आधारमा होला त, अब त्यो त निर्वाचन आयोगले भन्ला, त्यो कुनै जवाफ दिएको छैन।
त्यो चाहिँ किन भएको रहेछ? त्यो जवाफ चाहिँ दिइसकेका छैन त्यसको।
मैले एउटा निवेदन चाहिँ राखेको छु, सबै कुराहरू छानबिन गरी पाऊँ र विशेष गरी मैले चाहिँ मेरै विषयमा केन्द्रित भएर नै राखेको छु। अब अल्फाबेटिकली।